निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट निर्वाचित
टाइप गरेर
महानगर, नगर, पालिका, वडा सबै तहबाट निर्वाचित साथीहरूलाई बधाई र सम्मान दिनको लागि आयोजित समारोहका आदरणीय सभापतिज्यू,
तपाईँको वाइफाई पासवर्ड के हो?
नेपाली कांग्रेस केन्द्रको तर्फबाट चितवन जिल्लाको स्थानीय तहको निर्वाचनलाई समन्वय गर्न, सहजीकरण गर्न केन्द्रको तर्फबाट आवश्यक प्रतिनिधित्व सहितको निर्णयहरू गर्ने जिम्मेवारी सहित चितवनमा खटिनुभएका पार्टीका केन्द्रीय सदस्य पूर्व मन्त्री शङ्कर भण्डारीजी लगायत सबै पार्टीका केन्द्रीय सदस्य साथीहरू, नेपाली कांग्रेसको प्रदेश, जिल्ला, क्षेत्र, प्रदेश, नगर, गाउँ, वडा, टोल सबै तहमा पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका पार्टीका नेता साथीहरू, पार्टीको भातृ शुभेच्छुक संस्थाको विभिन्न तहमा जिम्मेवारी सम्हालिरहनुभएका नेता साथीहरू, विशेष गरी हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा पार्टीको तर्फबाट महानगर, नगर, पालिका, वडा सबै तहमा निर्वाचित प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्यका विजयी सम्पूर्ण साथीहरू, पार्टीका महासमिति, महाधिवेशन, पूर्व पदाधिकारीहरू, सम्पूर्ण आदरणीय साथीहरू, म सबभन्दा पहिला नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट नेपाली कांग्रेस स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समितिको तर्फबाट चितवन जिल्लामा निर्वाचित सबै प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्य साथीहरूलाई सम्पूर्ण रूपमा हृदयदेखि हार्दिक बधाई र सम्मान ज्ञापन गर्न चाहन्छु। सँगसँगै उहाँहरूको कार्यकालको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी चितवन जिल्लाको निर्वाचनलाई प्रतिकूलताको बीचमा अनुकूलतामा परिणत गरेर जुन सफलता हासिल भएको छ, यो सफलता प्राप्त गर्नको लागि जिम्मेवारी निर्वाह गर्नुहुने केन्द्रबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यज्यू, यस जिल्लाका केन्द्रीय सदस्यज्यूहरू, जिल्ला सभापतिजी लगायत सम्पूर्ण नेतागण, पूर्व सभापतिजीहरू, पूर्व मन्त्रीजीहरू, पार्टीका महाधिवेशन, महासमिति सबै तहका नेता साथीहरूलाई यो विजय प्राप्त गर्ने अभियानमा नेतृत्व गरेर यो ठाउँमा पार्टीलाई पुर्याउनु भएकोमा उहाँहरू सबैलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई पनि विशेष बधाई ज्ञापन गर्न चाहन्छु। हामी आज निर्वाचित साथीहरूलाई बधाई र सम्मानको कार्यक्रममा सहभागी भएका छौँ। म सभापतिजीलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। निर्वाचन सम्पन्न भएपछि मैले जिल्लाको आमन्त्रणमा यहाँ तपाईँहरूको बिचमा आएर केन्द्रको प्रतिनिधित्व गर्दै बधाई ज्ञापन गर्ने, सम्मान दिने र तपाईँहरूसँग विभिन्न कार्यक्रमहरू सहभागी भएर यहाँको परिस्थितिको जानकारी लिने जुन मौका पाएँ, जुन अवसर पाएँ, त्यसका लागि म जिल्ला सभापति र जिल्ला कार्य समितिलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। म विगतको इतिहासलाई आज धेरै समय दिन चाहन्न। विगतको हाम्रा सबल इतिहासहरू, हाम्रा आदरणीय, हाम्रा सम्माननीय पार्टीका संस्थापक नेता बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, श्रीसुसु कोइराला लगायतका नेताहरूलाई सम्मान व्यक्त गर्दै हाम्रो हिजोको इतिहास सबल पक्षलाई शक्तिको रूपमा स्मरण गर्दै आजको वर्तमान र भोलिको हाम्रो दायित्वको बारेमा तपाईँहरूको अगाडि केही अनुरोधहरू गर्न चाहन्छु। विशेष गरी आज निर्वाचित साथीहरूको बधाई र सम्मानको दिन छ, त्यसैले म उहाँहरूलाई र पार्टी पङ्क्तिलाई, पार्टीको नेतृत्वलाई हामीले हिजो 5 वर्ष स्थानीय तहको निर्वाचनमा प्राप्त गरेको सफलता र हाम्रो पार्टीको तर्फबाट पार्टीको प्रतिनिधिको रूपमा पार्टीको टिकट पाएर पार्टीका विभिन्न तहका नेताहरू, पार्टीका कार्यकर्ताहरू, क्रियाशील सदस्यहरू, शुभेच्छुकहरू, समर्थकहरूको पसिनाबाट, परिश्रमबाट, लगनबाट त्यो जिम्मेवारी पुगेर हामीले 5 वर्ष कसरी बितायौँ, हाम्रा प्रतिनिधिहरूले 5 वर्ष कसरी बिताउनु भयो, त्यो कुरालाई हामीले समीक्षा गर्दै आज जितेका हाम्रा जनप्रतिनिधिहरूले आगामी 5 वर्ष कसरी प्रस्तुत हुने, आफ्नो जिम्मेवारी निर्वाह गर्दा मुलुकको संविधान अन्तर्गत बनेका स्थानीय तहका कानुन नियमहरूलाई कसरी जनताको हितमा, जनताको पक्षमा, जनताका लागि उपयोग गर्ने, प्रयोग गर्ने र सँगसँगै जुन पार्टीको विधान, जुन पार्टीको नियम, जुन पार्टीको निर्णयबाट टिकट पाएर पार्टीको प्रतिनिधिको रूपमा त्यो स्थानीय तहमा हामी पुगेका छौँ, त्यसप्रति हाम्रो उत्तरदायित्व र दायित्व के हुन्छ, त्यो दुईटा कुरालाई सन्तुलन मिलाएर, त्यो दुईटा कुरालाई सँगसँगै लिएर हाम्रा जनप्रतिनिधिहरूले स्थानीय सरकार जनताको पक्षमा, जनताका लागि सञ्चालन गर्नु छ। त्यसैले हामीले निर्वाचित साथीहरूलाई विशेष गरी म अनुरोध र आग्रह गर्न चाहन्छु, तपाईँहरू विभिन्न तहको जिम्मेवारीमा निर्वाचित भएर जहाँ प्रवेश गर्नुभएको छ, कतिले कार्य सञ्चालन गरिसक्नुभयो, कतिले गर्ने क्रममा हुनुहोला। पहिला त्यो कुर्सीमा बस्नुभन्दा, त्यो जिम्मेवारी सम्हाल्नुभन्दा अगाडि एकपटक आफ्नो आत्मालाई साँसी राखेर, आफ्नो छातीमा हात राखेर एकचोटि सोचिदिनुहोस्, तपाईँ त्यो ठाउँमा पुग्दा पार्टीको कति लगानी छ, पार्टीका यो दिन यो अवस्था मुलुकमा स्थापना गर्नको लागि कति शहीदहरू, कति परिवारहरूले बलिदानी गरेका छन्, कत्रो त्याग र तपस्याबाट 70 वर्षको कत्रो इतिहासबाट यो संविधान बनेको छ। सँगसँगै तपाईँ सँगसँगै हामी सँगसँगै प्रतिस्पर्धामा हिजो पार्टीको उम्मेदवारीको लागि टिकटको प्रतिस्पर्धा गर्ने साथीहरूमध्ये त्यही मध्येबाट तपाईँहरूले टिकट प्राप्त गर्नुभएको छ। तपाईँसँगै टिकटको दावेदार गर्ने तपाईँभन्दा हामीभन्दा योग्य साथीहरूले पनि त्यो अवसर नपाएर पार्टीको इमान्दार सिपाहीको रूपमा पार्टीको झोला बोकेर रुख चुनाव चिन्हलाई शिरमा राखेर निर्वाचन प्रक्रियामा घुमिनु भएको छ। त्यो घडीलाई, त्यस घटनालाई सम्झन जरुरी छ। त्यसै गरी यो निर्वाचनको अभियानमा हाम्रा बुवाहरू, हाम्रा आमाहरू, हाम्रा दिदीहरू, हाम्रा दाईहरू, हाम्रा परिवारहरू, पार्टीका सदस्यहरू, क्रियाशील सदस्यहरू, पार्टीका नेताहरू सँगसँगै तपाईँसँग टिकटको दावेदारी गर्ने प्रतिस्पर्धी साथीहरू सबैको सामूहिक प्रयत्नबाट, सामूहिक परिश्रमबाट, सामूहिक खटनबाट, सामूहिक प्रयत्नबाट आज कोही हामी महानगरमा पुगेका छौँ, कोही नगरमा पुगेका छौँ, कोही पालिकामा पुगेका छौँ, कोही प्रमुख भएका छौँ, कोही उपप्रमुख भएका छौँ, कोही वडा अध्यक्ष भएका छौँ, कोही वडा सदस्य भएका छौँ। समस्या के छ भने कोही हामी संसदमा पुग्छौँ, सङ्घमा पुग्छौँ, प्रदेशमा पुग्छौँ, त्यो पनि सबै जोडेर कुरा गर्न जरुरी छ। हामी त्यहाँ पुग्नुभन्दा अगाडिको सम्पूर्ण कुरालाई सम्झ्यौँ भने हाम्रो काम गर्ने शैली, हाम्रो निर्णय गर्ने शैली, हाम्रो इमान, हाम्रो कर्तव्यपरायणता, जनताप्रतिको हाम्रो समर्पण, जनताप्रतिको सेवा गर्ने हाम्रो लगन र पार्टीका नेता र त्यो चुनाव अभियानमा सँगसँगै पसिना बगाएर त्यो ठाउँमा पुर्याउने सैकडौँ हजारौँ नेता र साथी र शुभेच्छुकहरूको लगानीलाई, त्यागलाई, समर्पणलाई साथमा सम्झिएर त्यो जिम्मेवारीमा हामी काम गर्न थाल्यौँ भने हामीले एक लयले, एक तरिकाले, एक प्रतिबद्धताले, एक अनुशासनले काम गर्न सुरु गर्दछौँ। तर जब बिस्तारै हामी त्यो पदमा काम गर्न थाल्दछौँ, पार्टी बिर्सिन थाल्दछौँ। आफूसँगै टिकटको लागि प्रतिस्पर्धा गर्दा त्यो टिकट नपाएका आफूभन्दा अग्रज, आफू समानका प्रतिस्पर्धीहरूको मेहनत र उहाँहरूको समर्पण र अनुशासनलाई बिर्सन थाल्दछौँ। पार्टीको अनुशासन, स्थानीय तहका ऐन कानुन, संविधान, यी सबै चिजले सोचेका कुराहरूलाई बिर्सिएर जब हामी म जितेँ, म प्रमुख भएँ, म उपप्रमुख भएँ, म वडा अध्यक्ष भएँ, म सदस्य भएँ, म माननीय भएँ, म मन्त्री भएँ, म प्रधानमन्त्री भएँ भन्ने हाम्रो सोच, वैयक्तिक सोचले यदि प्रभाव पार्यो भने, वैयक्तिक सोचको आधारमा हामीले काम गर्न थाल्यौँ भने त्यहाँ समस्या उत्पन्न हुन्छ। त्यहाँ निर्वाचित र पार्टीको बिचमा समस्या सुरु हुन्छ। त्यहाँ यदि निर्वाचनको घडीमा सँगसँगै पसिना बगाउने, सँगसँगै उम्मेदवारभन्दा बढी खटन पटन गर्ने, पार्टीको त्यो निर्वाचन प्रणालीलाई हाँक्ने आम पार्टीको पङ्क्ति, आम पार्टीको नेतृत्वले अनि आफ्नो सबैको परिश्रमबाट, सबैको लगनबाट अगाडि बढेको साथीले, अगाडि जिम्मेवारी लिएर हिँडेको साथीले निर्णय गर्दा कमजोरी गरिदिन थाले। कार्यालयमा जाँदा मतदाताहरूलाई गर्ने बोली व्यवहार वचनहरू खरो गरिदिन थाले, ठाडो गरिदिन थाले। यताबाट मतदाताले हात जोडेर गएको छ कार्यालयमा, उतापट्टि प्रमुख उपप्रमुख वडा अध्यक्ष सदस्य भएको मध्ये कसैले हात जोड्ने पनि फुर्सद राखिदिएन, मुन्टो पनि हल्लाइदिएन, आउनुहोस् बस्नुहोस् भनेर एउटा सम्मानको वातावरण बनाइदिएन भने अनि त्यति बेलामा पार्टी, काङ्ग्रेस, रुख, आदर्श अनि इतिहास अनि अगाडि राखेका हाम्रा आदरणीय सम्मान नेताहरूमाथि गरेको सम्मान चढाएको माला र फुल अनि सिङ्गो काङ्ग्रेसको चुनाव अभियानमा गरेको घोषणापत्रको समर्पण प्रतिबद्धता कहाँ गयो? त्यसैले काङ्ग्रेसमा अघि हाम्रो केन्द्रीय सदस्यले बोल्नुभयो, नेताहरूले बोल्नुभयो, काङ्ग्रेसमा सैद्धान्तिक सुधारको जरुरत छैन। काङ्ग्रेसको इतिहासको गौरवमा कहीँ पनि प्रश्न गर्न पर्ने कसैले गर्न सक्ने ताकत छैन। काङ्ग्रेसको बलिदान इतिहास र मुलुकको परिवर्तनमा नेतृत्व गरेको कुनै पनि ऐतिहासिक प्रसङ्गमा कसैले पनि प्रश्न ठडाउन सक्दैन। तर हामी बिचको समस्या के हो भने हाम्रो व्यवहार, हामीले जिम्मेवारी बस्दा काम गर्दा गर्ने निर्णयका तरिकाहरू, हाम्रा जनतासँग हामीले गर्ने व्यवहारहरू, पार्टीका कार्यकर्तासँग, पार्टीका सदस्यसँग, पार्टीका क्रियाशील सदस्यहरूसँग हामीले जिम्मेवारी पुगेपछि हामीले बिर्सिने आफ्नो विगतको हैसियतलाई बिर्सेर, जमिनलाई बिर्सेर जमिनभन्दा बिचको बाटोमा उभिने प्रयत्न गर्दा त्यसले ल्याएको समस्याले काङ्ग्रेसको बारेमा बेला बेलामा प्रश्न उठ्छ। जनताले उठाउँछन्, मतदाताले उठाउँछन्। पार्टीको लाई बचाएर गाउँ गाउँमा पार्टीलाई दुबो जस्तो हुर्काएर बसेका निस्वार्थी पार्टीका कार्यकर्ताहरू, क्रियाशील सदस्यहरू, शुभेच्छुकहरूले प्रश्न गर्छन्। ती सबै प्रश्नहरूलाई हामी जिम्मेवारीमा बस्नेहरूले हाँसी हाँसी हाम्रा कमजोरीहरूलाई स्वीकार्ने बेला आएको छ। अब जनताले काङ्ग्रेसलाई, मतदाताले काङ्ग्रेसलाई फेरि एकचोटि हेर्न चाहेका छन्। स्थानीय तहको निर्वाचनको परिणामले, चाहे गठबन्धनको माध्यमबाट भएको होस्, चाहे हिजोको 3.5 वर्षको केपी ओलीको सरकारको ज्यादती, घमण्ड, अहङ्कार, मुलुकलाई अर्को तन्त्रमा लिएर जाने, सम्पूर्ण मुलुकका वैधानिक संरचनाहरूलाई मुठीभित्र कसेर लोकतन्त्र, गणतन्त्र, संविधानको उद्देश्य विपरीत मुलुकलाई हाँक्न खोज्ने जुन प्रवृत्तिका कारणले होस्, जनताले एकचोटि फेरि विगतको इतिहास जस्तै काङ्ग्रेसलाई सम्झन सुरु गर्नुभएको छ। स्थानीय तहमार्फत काङ्ग्रेसमा अलिकति चेत आउन थाल्यो। काङ्ग्रेसका नेताहरूमा फेरि पुरानै संस्कार, जनताको प्रतिको सम्मान, जनताको सेवाप्रतिको भाव फेरि फर्कन थाल्यो र कम्युनिस्टलाई दिएको 3.5 वर्षको समय, केपी ओलीको नेतृत्वको कम्युनिस्ट पार्टी र सरकारलाई दिएको समय जसरी जनताले निराशाको रूपमा बिताउनु पर्यो, एउटा ठुलो निराशाको खाडलको सिर्जना भयो, त्यसबाट उम्कनको लागि अब फेरि एकचोटि काङ्ग्रेस नै हो है। त्यसबाट मुलुकलाई फेरि आशामा ल्याउने, विश्वासमा ल्याउने, भरोसामा ल्याउने, सबै दलहरूलाई लिएर मुलुकको फेरि यो अप्ठ्यारो परिस्थितिबाट मुलुकलाई सम्हाल्ने, जारी भएको संविधानलाई रक्षा गर्ने, जनताको हक र अधिकारहरूलाई रक्षा गर्ने, संविधानले व्यवस्था गरेको ऐतिहासिक रूपमै व्यवस्था गरेको समावेशी व्यवस्था, प्रतिनिधित्वको व्यवस्था, सिङ्गो मुलुकको, सिङ्गो भूगोलको, सबै जातिहरूको, सबैको प्रतिनिधित्व मुलुकको सिंहदरबारदेखि वडाको वडापालिकासम्म अधिकार, प्रतिनिधित्व, सामूहिकताको भावनाबाट प्रत्येक तहका शासनहरू सञ्चालन हुनुपर्छ भन्ने जुन जनताको भावना अनुसारको संविधानले परिकल्पना गरेको त्यो संविधानको रक्षा, यी सबै कारणले गर्दा आजको मुलुकको राजनीतिक परिस्थिति यहाँ पुगेको छ। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षमा भएको पार्टी केपी ओलीजीको त्यो 3.5 वर्षको सबै खाले प्रतिकूलता, सबै खाले जनताका विरुद्धका कदमहरूबाट उब्जिएको परिस्थितिको परिणामले नेपाली कांग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाको नेतृत्वमा हामी आज यहाँसम्म पुगेका छौँ। त्यसैले मैले जुन सन्दर्भ जोड्न खोजेको थिएँ, म फेरि दोहोऱ्याउन चाहन्छु। स्थानीय जनप्रतिनिधि जो साथीहरू आज नयाँ उत्साहका साथ, नयाँ विश्वासका साथ निर्वाचित भएर पार्टीको सम्पूर्ण पङ्क्ति, पार्टीको सम्पूर्ण विश्वास भरोसाको केन्द्र भएर तपाईँहरू सबैको प्रतिनिधिको रूपमा क भन्ने मान्छे त्यहाँ होइन, महानगरमा होइन, क भन्ने मान्छे नगरमा प्रमुख र उपप्रमुख वडा सदस्य होइन, त्यहाँ काङ्ग्रेसको विचार, काङ्ग्रेसको घोषणापत्र, काङ्ग्रेसको इमान, काङ्ग्रेसको प्रतिनिधित्व बोकेर म त्यो कुर्सीमा बस्दैछु भन्ने भाव बोकेर यदि हामी काम गर्न थाल्यौँ, निर्णय गर्न थाल्यौँ भने विगतमा देखिएका जनप्रतिनिधि र पार्टी, पार्टी र जनप्रतिनिधि बिचको समस्या, मतदाता र जो जनप्रतिनिधिसँगको जुन तालमेलको जुन समस्या रह्यो, त्यो समस्याको समाधान त्यहीँबाट प्रारम्भ हुन्छ। सँगसँगै म अर्को कुरा सन्दर्भ आएको कारणले भन्न चाहन्छु, हाम्रो पार्टीको विधानमा व्यवस्था छ। पार्टीको विभिन्न तहमा निर्वाचित भएर गएका साथीहरू र पार्टीको टिकट पाएर उम्मेदवार भएर पराजित भएका साथीहरूको र पार्टीको बिचको सम्बन्ध पनि विधानमा व्यवस्था गरिएको छ। त्यसको कार्यान्वयनको अभावले समस्या आइरहेको छ। प्रत्येक महिना सम्बन्धित तहका कार्य समिति र सम्बन्धित तहमा निर्वाचित भएर गएका साथीहरूको बिचमा बैठक गर्नुपर्ने अनिवार्य व्यवस्था छ विधानमा। त्यो विधानलाई हामीले कार्यान्वयन गरिरहेको छैनौँ। पार्टीको विधानमा त्यो व्यवस्था छ। पहिला पार्टीको त्यो तहको कार्य समिति र निर्वाचित साथीहरूको बिचमा, उम्मेदवार साथीहरूको बिचमा पहिले नै बसेर छलफल गरेर अनि निर्णय प्रक्रियामा अगाडि जाने, जहाँ सामूहिकताको भावना होस्। पार्टी र निर्वाचित साथीहरूको बिचमा कहीँ पनि आशंका, अविश्वास र सहभागिताको मानसिकता जुन हुन्छ, मान्छेको निर्णयमा अपनत्व खोज्छ प्रत्येक मान्छेले, त्यो स्वाभाविक मानवीय प्रवृत्ति हो, त्यो प्रकृतिको नियम हो। निर्णयमा सहभागी भयो, निर्णयको प्रक्रियामा सामेल भयो, चित्त नबुझाएको कुरो मान्छेले मान्छ। तर तपाईँले निर्णयको प्रक्रियामा सामेल गराउनु पर्ने तत्त्वलाई, वर्गलाई, व्यक्तिलाई, नेतालाई, पदाधिकारीलाई सहभागी गराउनु भएन भने त्यो निर्णय राम्रो हुन्छ, तर आफ्नो सहभागिता नभएको कारणले उसले त्यो निर्णयप्रति असन्तुष्टि जनाउँछ। यो मानवीय प्रवृत्ति हो। त्यसैले यो सबै सन्दर्भ सोचेर पार्टीको विधानमा हामीले त्यो प्रबन्ध गरेका छौँ। त्यसैले त्यो प्रबन्धलाई कार्यान्वयन गराउनुको लागि विशेष गरी म जिल्ला सभापतिजीलाई निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, विधानमा भएको व्यवस्था अनुसार नियमित रूपमा सबै तहका निर्वाचित उम्मेदवार पार्टीका सबै तहको नियमित बैठकहरू बस्ने, छलफलहरू गर्ने र सुझावको रूपमा जनप्रतिनिधिहरूलाई हाम्रो पार्टीको तर्फबाट निर्वाचित भएर जानुभएकाहरूलाई सुझावको रूपमा हाम्रो घोषणापत्र, हाम्रो जनताप्रतिको निर्वाचनको बेलाका प्रतिबद्धताहरूलाई केन्द्रमा राखेर अनि जाने प्रतिनिधिहरूले त्यो सुझावको आधारमा हामी अगाडि बढ्यौँ भने विगतमा देखिएका जुन समस्याहरू छन्, जुन व्यक्तिवादी प्रवृत्तिले हाबी भएको अधिकांश ठाउँको हाम्रो अनुभव छ, त्यतापट्टि ध्यान दिनको लागि म निर्वाचित साथीहरूलाई, पार्टीको विभिन्न तहको नेतृत्वलाई विशेष अनुरोध र आग्रह गर्न चाहन्छु। सँगसँगै अर्को कुरा छ, विगतको स्थानीय तहको एउटा सिङ्गो पाङ्गो अनुभव छ। विकासभन्दा फजुल खर्चमा सबै तहका जनप्रतिनिधिहरूको बढी ध्यान दियो गयो भन्ने आम गुनासो छ। भौतिक सुविधाहरूमा बढ्ता ध्यान केन्द्रित भयो भन्ने जनगुनासो छ। विकास निर्माणका बजेटहरूलाई सिधै विकासको नाममा आएको बजेटलाई सवारी खरिदमा प्रयोग भयो भने जनताको गुनासो आएको छ। अनावश्यक रूपमा सुविधाहरू तत्काल कुर्सीमा पुग्ने बित्तिकै रातारात सुविधाहरूको खोजीतिर जनप्रतिनिधिहरू लागे भन्ने गुनासो छ। त्यो कहाँ कति छ, कुन पालिकामा कति भयो, कुन जिल्लामा कति भयो, कुन वडामा कति भयो, त्यो छलफलको विषय हुनसक्छ। तर त्यो गुनासोलाई सुन्ने र त्यो गुनासोलाई सम्बोधन गर्ने काम नेपाली कांग्रेसले गर्नुपर्छ। नेपाली कांग्रेसका निर्वाचित जनप्रतिनिधिहरू गर्नुपर्छ। त्यो हाम्रो कर्तव्य हो। त्यतापट्टि हाम्रो ध्यान जानै पर्दछ। यस कारणले यो कुरा म तपाईँहरूसँग उठाइरहेको छु, तपाईँहरूसँग भनिरहेको छु कि स्थानीय जनप्रतिनिधिहरूको जगमा, उहाँहरूको काममा, उहाँहरूको कर्ममा, उहाँहरूले गरेको जनतासँग व्यवहारमा केवल आउने प्रदेश र सङ्घको निर्वाचन मात्रै होइन प्रभाव पर्ने। नेपाली कांग्रेसको साखमा, नेपाली कांग्रेसको जनताप्रतिको विश्वास र भरोसामा, नेपाली कांग्रेसले घोषणापत्र मार्फत गरेका कबुलहरूमा मतदाताले प्रश्न गर्ने, पार्टीभित्र असन्तुष्टि बढ्ने र त्यसले एउटा प्रतिकूल परिस्थितिको सिर्जना गर्ने, एउटा नराम्रो परिस्थितिको सिर्जना हुन्छ। त्यसैले त्यसका प्रति अहिलेका निर्वाचित जनप्रतिनिधिहरू हिजोको 5 वर्षको अनुभव र अहिलेको वर्तमान मुलुकको राजनीति, पार्टीको जिम्मेवारी र भविष्यको निर्वाह गर्नुपर्ने भूमिकालाई ध्यानमा राखेर त्यसतर्फ पनि उन्मुख हुनुहुनेछ र त्यसप्रति सचेत भएर आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु, सँगसँगै अनुरोध पनि गर्न चाहन्छु। सँगसँगै स्थानीय सरकारलाई विशेष गरी जनताको चुलो र घर आँगनको सरकारको रूप बुझ्दछन् जनताले। दैनिकी रूपमा सिंहदरबारको सरकार, प्रदेशको सरकार टाढा छ, तर स्थानीय सरकार, वडाको सरकार, पालिकाको सरकार हाम्रो चुलोको सरकार हो, हाम्रो घर आँगनको सरकार हो। त्यसैले ऊ हाम्रो वरिपरि घुम्नुपर्छ, ऊ हाम्रो वरिपरि सुख र दुःखको साथमा सधैँभरि घुमिरहनुपर्छ, हेरिरहनुपर्छ। उसलाई भेट्दा जहिले पनि हामीले सम्मानको व्यवहार पाउनुपर्छ, उसलाई भेट्दा काङ्ग्रेसको असली चरित्र देखिनुपर्छ, उसलाई हेर्दा काङ्ग्रेसको असली लोकतन्त्रको चरित्र देख्नुपर्छ। उसको व्यवहारमा, उसको बोली वचनमा, उसको जीवनशैलीमा, उसले गर्ने व्यवहारमा त्यो चिज जनताले, त्यो चिज मतदाताले खोज्नुहुन्छ। त्यति मात्रै पार्टीको तल्लो पङ्क्ति, जग पङ्क्तिले त्यो व्यवहार खोज्छ र त्यो व्यवहार हेर्छ, परीक्षण गरिराखेका हुन्छ। त्यसैले यसप्रति हामी विशेष भएर, विशेष गम्भीर भएर, विशेष रूपमा जनप्रतिनिधि साथीहरूलाई, निर्वाचित साथीहरूलाई म पार्टीको केन्द्रको तर्फबाट विशेष आग्रह गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु र अर्को रूपमा पार्टीको तर्फबाट निर्देशन पनि गर्न चाहन्छु। हाम्रो निर्णयमा, हाम्रो व्यवहारमा, हाम्रो जीवनशैलीमा, हाम्रा गर्ने निर्णय प्रक्रियामा, हामीले स्थानीय तह चलाउँदा गरिएका व्यवहारको आधारमा यो संविधान, लोकतन्त्र, गणतन्त्र, नेपाली कांग्रेस, नेपाली काङ्ग्रेसको विश्वास र जनताको र काङ्ग्रेसको बिचको सम्बन्धमा धेरै ठुलो निर्णायक भूमिका खेल्दछ। त्यसैले यसतर्फ सबै गम्भीर हुनुहुनेछ, सबै सचेत हुनुहुनेछ। पार्टीको तर्फबाट पनि स्थानीय तहका जनप्रतिनिधिहरूलाई हामीले सुझाव दिने, अनुरोध गर्ने, आवश्यक कुनै सहयोग परे खुला हृदयले सहयोग गर्ने र जनप्रतिनिधिहरूले पनि कुनै पनि अप्ठ्यारो पर्यो भने पार्टीको कुनै पनि तहबाट सहयोगको सुझावको आवश्यकता पर्यो भने तत्काल त्यो सुझाव र आवश्यक परामर्श लिनुको लागि ढिलो नगर्ने। हाम्रो एउटा प्रवृत्ति के छ भने, अलिकति कस्तो हाम्रो छ भने हामी सबैको भित्र यो एउटा रोग हुन्छ। अगाडि बढेको जनप्रतिनिधि होस्, अगाडि बढेको मान्छेको कमजोरीको रास बढ्दै गयो, कमजोरी बढ्दै गयो भने मेरो उन्नतिको बाटो खुल्छ भन्ने एउटा नकारात्मक सोच पनि हाम्रो बिचमा छ। त्यो सोह्रै आना बेठेको अर्काको कुभलो चिताएर कसैको पनि भलो हुँदैन। यो प्रकृतिको नियमले पुष्टि गरेको, सृष्टिको नियमले पुष्टि गरेको चिज हो। त्यसैले हामीले समयमै देखाएका कमजोरीहरू, हाम्रा जनप्रतिनिधिहरू, हाम्रा निर्वाचित साथीहरूले कहीँ गल्ती गर्न थाल्नुभयो भने तत्काल फोनबाट हुन्छ कि भेटेर हुन्छ कि सम्बन्धित पार्टी कार्यालयमा बोलाएर हुन्छ कि तपाईँले गरेको निर्णयले यहाँ समस्या पर्न थाल्यो। तपाईँले गरेको व्यवहारले, तपाईँले वडा कार्यालयमा, पालिकामा, महानगर नगरमा जनताहरू, मतदाताहरू जानुभएको छ, त्यहाँ बस्ने ठाउँ छैन, त्यहाँ राम्रो व्यवहार गरिँदैन, त्यहाँ कर्मचारीहरूले ठाडो व्यवहार गर्छन्, कर्मचारीहरूले कहीँ रुखो व्यवहार गर्छन्, अपशब्द प्रयोग गर्छन्, काममा झुल्याउने गर्छन्, ढिलो हुने गर्छन् भन्ने खाले यिनै कुराहरू त हुन् नि जनताले खोज्ने। हामीसँग जनताले गएर मेरो चुलो जलाइदेऊ, मेरो भात पकाइदेऊ, मेरा छोराछोरी पढाइदेऊ, मेरो घर चलाइदेऊ त भन्नुहुन्न। जनताको आकाङ्क्षा भनेको आफूले चुनेका जनप्रतिनिधिहरूबाट व्यवहार राम्रो पाऊँ, सक्ने काम समयमा गरिदिउन्। सम्बन्धित निकायमा हामी जाँदाखेरि हामीले चाहिँ गणतन्त्रको अनुभूति, लोकतन्त्रको अनुभूति गर्न पाऊँ। त्यो भनेको सम्मान हो, व्यवहार हो। गर्ने कामको तदारुकता साथ चाँडो समयमा निर्णय गरिदिने, ढिलासुस्तीलाई हटाइदिने, घुसखोरीलाई हटाइदिने, अनियमिततालाई हटाइदिने। एउटा सानो काम गर्न जाँदाखेरि कर्मचारीले अतिरिक्त पैसा माग्ने दुःख र पीडाबाट मुक्ति दिलाइदिने, समयमा छिटो र छरितो तरिकाले सेवा उपलब्ध गराइदिएर आफूले निर्वाचित गरेको जनप्रतिनिधि बसेको कार्यालयमा जाँदा त्यो मतदाताले, त्यो पार्टीको कार्यकर्ताले, पार्टीको सबै साथीहरूले, सबै दलका साथीहरूले जाँदा काम त ढिलो कारणले भएको रहेछ, तर जाँदा राम्रो व्यवहार त भयो नि, राम्रो बोली त पाइयो नि, राम्रो सम्मान त पाइयो नि, तिर्खा लागेको छ एक गिलास पानी खानुहोस् भनेर त्यो व्यवहार त गरियो नि। त्यो खोजी छ मतदाताको मूल रूपमा व्यवहारको खोजी, नेताहरूको हाम्रो जीवनशैलीकोमा देखिएको अस्वाभाविक, जनतालाई मन नपर्ने प्रवृत्ति, यी यस्ता चिजहरूसँग जनता धेरै सचेत, जनताको जागरुकता, जनताको चेतनाको स्तरको जुन सीमा माथि पुगेको छ। आज हाम्रो प्रत्येक राजनीतिक कार्यकर्ता नेताको सबैको जीवन, सबैको हाम्रा बोली वचनहरू हाम्रा मतदाताको हातमा कैद छन्। फेसबुक मार्फत, ट्विटर मार्फत, सामाजिक सञ्जाल मार्फत, रेडियो मार्फत हामी 24 घन्टा जनताको मतदाताको परीक्षणमा छौँ। यो कुरालाई हेक्का राखेर हामीले हाम्रा प्रत्येक निर्णयहरू, प्रत्येक अभिव्यक्तिहरू, प्रत्येक व्यवहारहरू, बानी व्यवहारहरू, बोलीचालीहरू, व्यवहारहरूमा सतर्कतापूर्वक सच्चिँदै सच्याउँदै जनताको डर मानेर पार्टीका जमिनमा बसेर पार्टीलाई बचाएका कार्यकर्ता र क्रियाशील सदस्यहरूको डर मानेर हामीले आफ्नो व्यवहार, आफ्नो निर्णय, आफ्नो काम गर्ने तौर तरिका, चाहे पार्टी चलाउँदा होस्, चाहे नेपाल चलाउँदा होस्, चाहे चितवनको वडा चलाउँदा होस्, चाहे यहाँको वडा चलाउँदा होस्, चाहे महानगर सिंहदरबार चलाउँदा होस्, यो चिजसँग हामी सचेत भयौँ, सतर्क भयौँ र त्यो अनुसार काङ्ग्रेसको पुनर्जागरण भन्नुहोस्, रूपान्तरण भन्नुहोस्, पुनर्निर्माण भन्नुहोस्, यी सबै कुराको मूल स्रोत भनेको हामी प्रत्येक जिम्मेवारीमा बसेका नेताहरू, कार्यकर्ताहरू, जिम्मेवारीमा बसेका व्यक्तिहरू र पार्टीका मार्फत जनताको मत पाएर विभिन्न तहमा वडादेखि सिंहदरबारसम्म पुगेका हामीहरूको म भन्दै आफूमा भएको कमजोरीलाई स्वीकार्दै, सच्याउँदै, सच्चिँदै, रूपान्तरित हुँदै अनि पार्टीका सबै तहलाई त्यही माध्यमबाट रूपान्तरण गर्ने, पुनर्निर्माण गर्ने अभियानमा हामी अगाडि बढ्न जरुरी छ। अहिलेको काङ्ग्रेसका लागि, काङ्ग्रेस सबै तहको नेतृत्वको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, यो संविधान रक्षाको लागि मूल रूपमा आएको चुनौती यही हो। प्रसङ्ग आयो यहाँ चुनावको सन्दर्भमा, स्थानीय तहको निर्वाचनमा केही ठाउँमा जनताले साङ्केतिक रूपमा केही फरक खालको निर्णयहरू दिनुभएको छ। राजधानी लगायत केही ठाउँहरूमा, ठुला सहरहरूमा केही फरक सन्देशहरू दिनुभएको छ। त्यो सन्देशलाई, जनताले दिएको सन्देशलाई बेलैमा हामीले स्वीकार्न जरुरी छ, त्यसलाई सम्हाल्न जरुरी छ। त्यो सन्देशलाई बुझेर हामीले त्यो सन्देशलाई हाम्रा निर्णय मार्फत, हाम्रा व्यवहार मार्फत, हाम्रा क्रियाकलाप मार्फत त्यो सन्देशलाई रूपान्तरित गरेर नेपाली काङ्ग्रेसको पक्षमा रूपान्तरित गर्नुको लागि कर्म गर्नु जरुरी छ, कर्तव्य पालन गर्नु जरुरी छ, अनुशासनमा बस्नु जरुरी छ। समाज रूपान्तरणको जुन समाजवादको जुन उद्देश्य हो त्यसलाई हामीले भाषणको विषय होइन, व्यवहारको विषय, जीवन पद्धतिको विषय, पार्टी सञ्चालनको विषय, मुलुक सञ्चालनको विषय, पालिका सञ्चालनको विषय बनाउन जरुरी छ। त्यसको आधारमा हामीले त्यो सन्देशलाई, त्यो सङ्केतलाई ग्रहण गरेर अगाडि गयौँ भने त्यो चिन्ताको विषय छैन। तर हामीले कहिलेकाहीँ भइरहन्छ यस्तै हो भनेर चाहिँ हल्का रूपमा लियौँ भने त्यो डरलाग्दो सङ्केत पनि हो। त्यसैले यसतर्फ म यहाँ उभिएर काङ्ग्रेसको उपसभापतिको नाताले जसरी तपाईँहरूको बिच कुरा राख्दैछु, म लगायत सबैले हामीले यी सबै कुराहरूलाई गम्भीर रूपमा लिएर हामी सच्चिन तयार हुनुपर्छ, सुध्रिन तयार हुनुपर्छ। हाम्रा कमजोरीलाई हाँसी हाँसी तपाईँहरू अगाडि बस्नुभएका साथीहरूले, तपाईँ पार्टीको उपसभापति हुनुहुन्छ, तपाईँ पार्टीको सभापति हुनुहुन्छ, तपाईँ पार्टीको पदाधिकारी हुनुहुन्छ, तपाईँले यस्तो कुरा गर्नुभयो, तपाईँले यस्तो कुरा भन्नुभयो, तपाईँको निर्णय प्रक्रियामा यस्तो देखियो, तपाईँले कार्यालयमा जाँदा यस्तो खालको नकारात्मक कुरा आयो भनेर कुनै साथीले भेट्दा भन्नुभयो, फोन गरेर भन्नुभयो भने हामीले सबैभन्दा नजिकको मित्र उहाँलाई नै सम्झाउनुपर्छ, जसले कमजोरी देखाउँछ, जसले गल्ती देखाउँछ, जसले सच्चिनको लागि अभिप्रेरित गर्छ, सबैभन्दा नजिकको मित्र उही हो जो वरिपरि घुमेर कहीँ पनि केही पनि खोट नदेखाएर गजब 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 भनिदिन्छ। त्यसप्रति सचेत हुन जरुरी छ। यो चिजलाई हामीले मम भन्दै हामीको रूपमा रूपान्तरण गरेर अहिलेको परिस्थितिलाई सम्हाल्न जरुरी छ। र देशभरि जुन एउटा गठबन्धन भएको ठाउँमा गठबन्धन तालमेल मार्फत, एक्लै लडेको ठाउँमा एक्लै लडेको मार्फत नेपाली काङ्ग्रेसलाई एकचोटि जनताले, मतदाताले, पार्टी बचाएर बसेका कार्यकर्ता, अनुशासित कार्यकर्ताहरू, क्रियाशील सदस्यहरूले, साधारण सदस्यहरूले जसरी सबैको प्रयत्नबाट काङ्ग्रेस फेरि एकपटक मतदाताको मत मार्फत पहिलो पार्टी, ठुलो पार्टी बनेको छ। यसलाई हामीले मूल जग मानेर आउने सङ्घ र प्रदेशको चुनावमा यसको आधारमा बहुमत जुटाएर गठबन्धन दलहरूलाई साथमा लिएर संविधान संशोधनको कबुल गरेका छौँ हामीले। तपाईँहरूलाई म आज एउटा स्मरण गराउन चाहन्छु, यो गठबन्धनको उद्देश्य केवल चुनावमा जित र हारको मात्रै छैन। तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु, अलिकति केही कुरा राख्नु जरुरी देखेँ मैले। संविधान जारी गर्दा तत्कालीन हाम्रा आदरणीय सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। संविधान सभामा संविधान जारी गर्ने सन्दर्भ चलिरहेको थियो, मधेसमा आन्दोलन चलिरहेको थियो, आदिवासीले, जनजातिले, महिलाले, दलितले, पिछडिएको क्षेत्रले हाम्रो माग सम्बोधन भएन भनेर आवाज उठाइरहनु भएको थियो। हामी संविधान जारी गर्ने प्रसङ्गमा थियौँ। त्यति बेलामा संविधान जारी गर्ने दलहरूको तर्फबाट संविधान सभामा संविधानमाथि मतदान हुनुभन्दा अगाडि सबै दलको तर्फबाट हाम्रो तत्कालीन सभापति, तत्कालीन प्रधानमन्त्री आदरणीय सुशील कोइरालाले रोस्टमा उभिएर कबुल गर्नुभयो, अहिलेको परिस्थितिमा आज हामीले संविधान जारी गरेनौँ भने संविधान जारी गर्ने परिस्थिति भोलि नबन्न सक्छ। त्यसैले त्यो षड्यन्त्रलाई चिर्दै हामी आज संविधान जारी गर्छौँ। तर यो संविधान जारी गरिसकेपछि मधेसमा उठेका मुद्दाहरूलाई, दलितले उठाएका मुद्दाहरूलाई, महिलाले उठाएका मुद्दाहरूलाई, जनजातिले उठाएका मुद्दाहरूलाई, थारू, मुस्लिम, पिछडिएको क्षेत्र सम्पूर्ण तहबाट उठेका मागहरूलाई हामी संविधान संशोधनको प्रक्रियाबाट सम्बोधन गर्दै जानेछौँ। हामीलाई विश्वास गर्नुहोस्, संविधान पारित गरौँ भनेर उहाँले प्रस्ताव राख्नुभयो। 90% सांसदहरूले, संविधान सभा सदस्यहरूले मतदान गरेर अहिलेको संविधान जारी हो। लगत्तै संविधान संशोधनको प्रक्रिया सुरु भयो। पहिलो संशोधन भयो, दोस्रो संशोधनको प्रक्रिया अगाडि बढाउने बेलामा अहिलेका आदरणीय सभापति, नेपाली काङ्ग्रेसका सभापति, अहिलेका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा त्यही जनतालाई दिएको वचनअनुसार संविधान संशोधनको प्रस्ताव लिएर संसदमा प्रस्तुत गर्नुभयो। अरू सबै दलले साथ दिए। नेकपा एमाले भोट नदिएका कारण त्यो संशोधन असफल भयो। यो कुरो काङ्ग्रेसले बोकेर जानु जरुरी छ। आज संविधान संशोधन गर्छौँ, गणतन्त्रको कुरा, लोकतन्त्रको कुरा गर्ने केपी ओलीजीको पार्टीले त्यति बेला शेरबहादुर देउवाले प्रस्ताव गरेको संशोधन पारित गरिदिएको भए मधेस, दलित, जनजाति, महिला, आदिवासी, थारू, मुस्लिम, पिछडिएको क्षेत्रका जति सम्बोधन हुन बाँकी कुराहरू थिए ती संविधानमा समेटिन्थे। त्यति बेला आजभन्दा 4-5 वर्ष अगाडि समेटिन्थ्यो। त्यो कुरालाई यो ठाउँमा भड्काउने, यति पछि पार्ने पार्टीको नेता हुनुहुन्छ केपी ओली, एमाले पार्टी छ। यो गठबन्धनको अर्को उद्देश्य हो। त्यो त्यति बेला गरेको जनतासँग गरेको कबुल, संविधान सभामा हाम्रा सभापतिले गरेको कबुल, तत्कालीन प्रधानमन्त्रीले जनताको नाममा गरेको कबुल अनुसार यो गठबन्धन मार्फत हामीले सङ्घ र प्रदेशमा दुई तिहाई बहुमत ल्याउनु छ, काङ्ग्रेस ठुलो पार्टी बन्नु छ। त्यसको माध्यमद्वारा त्यो कबुल गरेको आधारमा संविधानलाई समृद्ध बनाउनुको लागि आवश्यक संशोधनहरू मार्फत बाँकी भएका मागहरूलाई त्यो संविधानमा समावेश गरेर संविधानको मूलधारमा नरहेका पार्टीहरूलाई पनि यो संविधानको मूलधारमा समाविष्ट गराएर शान्ति प्रक्रिया, जुन 12 बुँदे शान्ति प्रक्रिया हाम्रा तत्कालीन सभापति आदरणीय गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीको अध्यक्ष प्रचण्डको बिचमा जुन 12 बुँदे शान्ति सम्झौता भएको थियो, त्यो शान्ति सम्झौता पुरा भएको छैन, अझै त्यो अधुरो छ। त्यो शान्ति सम्झौता मार्फत देशभरि त्यति बेला भएको क्षति, पीडकहरूको परिपूरण, शहीद परिवारलाई दिनुपर्ने क्षति राहत, आर्थिक अनुदान यावत ती सबै कुराहरू र न्याय, गल्ती गरेकालाई सजाय दिएर न्याय दिने त्यो शान्ति प्रक्रियाको 12 बुँदे शान्ति प्रक्रियाको काम पनि अधुरो छ। त्यो काम पुरा गर्नुको लागि सबभन्दा पहिलो कर्तव्य छ काङ्ग्रेसको, जो गिरिजाप्रसाद कोइराला हाम्रा आदरणीय नेताले त्यो प्रक्रियालाई अगाडि बढाउनु भएको थियो, प्रचण्डले साथ दिनुभएको थियो, त्यसको अगुवाई गर्नु पनि काङ्ग्रेसको नेतृत्वको फेरि भूमिका आएको छ। त्यसैले त्यो शान्ति प्रक्रियालाई पूर्णता दिनका लागि पनि हामीले आउने सङ्घ र प्रदेशको चुनाव जित्नु छ, दुई तिहाई बहुमत ल्याउनु छ र शान्ति प्रक्रियालाई पूर्णता दिएर नेपालमा फेरि बम र बारुदको राजनीति कहिले नदोहोरियोस्, हिंसा कहिले नदोहोरियोस्, द्वन्द्व कहिले नदोहोरियोस्, गाउँ गाउँमा मान्छे मार्ने र काट्ने स्थिति फेरि नदोहोरियोस् र शान्तिको दीर्घकालीन जगमा काङ्ग्रेसको नेतृत्वमा मुलुकलाई तीव्र गतिमा आर्थिक उन्नति, प्रगति र समृद्धिको एउटा बेगल र अहिलेको समय अनुसारको एउटा आर्थिक उन्नति र प्रगतिको एउटा योजना अगाडि सारेर त्यो अभियानको नेतृत्व लिएर आउने फेरि 5 वर्षमा 10 वर्षमा नभएका कामहरू गर्नु छ। त्यसका लागि यो गठबन्धनको परिवेशको निर्माण भएको छ। त्यसैले यी सबै सन्दर्भमा मैले केही कुराहरू जोड्नु थियो, यो कुराहरू मैले तपाईँहरूको अगाडि राखेँ, अनुरोध गरेँ। यिनै कुराहरूलाई ध्यानमा राख्दै अब हामीले यो स्थानीय तहको निर्वाचनको समीक्षा सबै तहमा हुनेछ, केन्द्रीय तहमा पनि हुनेछ, जिल्ला तहमा हुनेछ, प्रदेश तहमा हुनेछ, पालिका, वडा, क्षेत्र सबै तहमा समीक्षा हुनेछ। त्यसको आधारबाट हामीले देखिएका कमजोरीहरूलाई भविष्यमा नदोहोरिने गरी एउटा उपायको खोजी गर्ने बाटो निकाल्नेछौँ। र जहाँसम्म पार्टीको विधानले निर्धारण गरेको जुन अनुशासनको घेरा छ, त्यो अनुशासनको घेरालाई सभापति गिरिजाप्रसाद शेरबहादुर देउवाले पनि मान्नुपर्छ, पूर्ण खड्काले पनि मान्नुपर्छ, केन्द्रीय समितिले मान्नुपर्छ, सबैले मान्नुपर्छ। पार्टीको निर्णयभन्दा बाहिर गयो भने पार्टीको विधानले कारवाही गर्छ, त्यो सामान्य कुरा हो। त्यसलाई धेरै ठुलो कुरो बनाउनु पर्ने म केही पनि देख्दिनँ। पार्टीको निर्णय नहुन्जेलसम्म आफ्नो कुरा राख्ने चितवनले राख्यो, संस्थागत रूपमा राख्यो, संस्थागत निर्णय गरेर राख्यो। सिङ्गो जिल्ला, केन्द्रीय सदस्यहरू, पूर्व सभापतिहरू, नेताहरू सबै राजधानीसम्म पुग्नु। संयोगवश सभापतिसँग भेट्दाखेरि म पनि बालुवाटारमा थिएँ त्यति बेला, मलाई याद छ त्यति बेलाको आधा घन्टाको भेटघाटको मलाई स्मरण छ। अत्यन्त खुला हृदयले कुरा भयो, उहाँहरू जिल्लाबाट गएका साथीहरू नेताहरू सबै कुरा राख्नुभयो, सभापतिले पनि जे यथार्थ त्यो कुरा राख्नुभयो। शङ्करजीले भनिसक्नुभयो चितवनको सन्दर्भमा भएको छ केही गठबन्धनको कारणले, तालमेलको कारणले पटक पटक केही अन्याय भएको, केही यसो हेर्दा असङ्गति भएको, यस्तो खालको फरक पीडा भन्छु म अर्को शब्द राजनीतिक रूपमा केही जिल्लामध्ये चितवन पनि परेको छ, यो कुरा हामीले ध्यान दिनै पर्छ। तर सँगसँगै त्यो अन्याय, त्यो पीडासँग अर्को पनि स्थिति जोडिएको छ। मुलुकको त्यो बृहत्तर हितको लागि, राष्ट्रिय महत्त्वको एउटा अभियानको लागि चितवनले गरेको त्याग, चितवनका नेताले गरेको त्याग, चितवनको पार्टी पङ्क्तिले बेहोर्नु परेको पीडा, त्यो सन्दर्भमा ऐतिहासिक महत्त्वको भूमिका पनि छ। यसलाई बिर्सन पनि हुँदैन चितवनले, यसलाई गर्व पनि गर्नु जरुरी छ। त्यसैले यो कुरालाई हामीले गम्भीर रूपमा लिनुपर्छ। भविष्यमा यो कुरालाई मिलाउँदै वातावरण बनाउँदै जाने प्रसङ्गमा पनि पार्टीको केन्द्रीय तहमा पनि नेताहरूसँग कुरा, यहाँका नेताहरू पनि गर्नुभएको छ, हामीसँग पनि कुरा भएको छ। यसलाई छलफल गर्दै जाउँला, एउटा बाटो निकालौँला। तर म सबै नेताहरूसँग आग्रह गर्न चाहन्छु, हामीले कहीँ कतै पनि सार्वजनिक ठाउँमा, चोकमा, चिया पसलमा एक र अर्काको टिप्पणी अर्थात् पार्टीले गरेका निर्णयहरूका चित्त नबुझेका कुरालाई सार्वजनिक रूपमा निर्णय भइसकेपछि, निर्णय हुनुभन्दा अगाडिको बहसमा आउँछन् भाइ, पार्टीको निर्णय नहुन्जेलसम्म फरक फरक मतहरू आउँछन्, त्यो इतिहासमा भएको छ। पार्टीमा ठुलो काम गर्नको लागि सत्याग्रह गर्ने कि नगर्ने ठुलो बहस काङ्ग्रेसको इतिहासमा भएको छ। तर निर्णय भएपछि सबैले त्यो निर्णय बोकेर हिँडेको इतिहास। त्यसैले त्यस्तो कुराहरू हुन्छ। तर मेरो आग्रह छ नेताहरूसँग, अनुरोध छ, पार्टी कार्यालयभित्र, कमिटीभित्र विभिन्न तहमा छलफल गरौँ, असन्तुष्टि व्यक्त गरौँ। केन्द्रका सभापति लगायत हामी सबैका बारेमा हामीले गरेका निर्णयहरू बोलेका बारेमा केही छन्, जिल्लाकै नेताका बारेमा केही पृथक कुरा छन् भने बैठकमा बसौँ, छलफल गरौँ, राखौँ, बहस गरौँ, त्यसले केही बिग्रिँदैन। खुला छलफल गरौँ, त्यहाँ अप्ठ्यारो मान्नु पर्ने, कोही रिसाउला कि कोही खुसाउला कि भन्ने डर मान्नुपर्ने केही कारण छैन। राम्रोसँग बहस गरौँ, छलफल गरौँ। त्यो छलफलबाट आएको निर्णयलाई सामूहिक निर्णयको रूपमा बोकेर त्यो छलफलबाट बाहिर निक्ल्यौँ भने जति पनि विकृति हाम्रो पार्टीभित्र हामी देखेका छौँ त्यो सबैको समाधानको बाटो त्यहाँबाट निक्लन्छ। त्यसैले पार्टीभित्र प्रतिस्पर्धा पनि, पार्टीभित्र बहस पनि, पार्टीभित्र समर्थन र विरोध पनि, पार्टीको विधानको कार्यान्वयन पनि, पार्टीको अनुशासनको उपयोग पनि त्यही घेराभित्र गरियो भने अनि पार्टीको विधानले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार अनि पार्टीको निर्णय नमान्नेका लागि पार्टीको विधानले जे भनेको छ त्यही अनुसारको प्रक्रिया अगाडि बढ्छ। यसमा दायाँ बायाँ कुरा केही पनि छैन। त्यसैले यति कुरा तपाईँहरूको बिचमा राख्दै अन्तमा भन्न चाहन्छु, हामी जिम्मेवारीमा भएकाहरू बढी जिम्मेवार हुनुपर्ने अवस्था अझ बन्दैछ। त्यसैले यसतर्फ म सबै तहको ध्यान आकृष्ट गर्न चाहन्छु र चितवनमा जुन परिस्थितिमा, जुन प्रतिकूल परिस्थितिमा तपाईँहरूले एउटा राष्ट्रिय राजनीतिमा नै प्रभाव पार्ने परिणाम दिनुभएको छ। 202 ठाउँमा जना हाम्रा पार्टीका साथीहरू निर्वाचित भएर आउनुभएको छ। गठबन्धन भएको ठाउँमा गठबन्धनको नियमअनुसार मिलेर मिलाएर ती निकायहरू, ती स्थानीय तहहरूलाई हामीले अगाडि बढाउनु छ, चलाउनु छ र जनताको सुख दुःखको साथी हाम्रा जनप्रतिनिधिहरूले बन्नुहुनेछ। पार्टीले त्यसमा सबै तहले साथ दिनेछ र सँगसँगै कुरा उठिएको छ केन्द्रले केही गरोस् भन्ने। हामीले यसपटक विगतको अनुभवको आधारमा पार्टीको स्थानीय तहमा निर्वाचित साथीहरूलाई र उम्मेदवार भएका साथीहरूको 5 वर्षको कर्तव्य के हुने भन्ने बारेमा केन्द्रीय कार्य समितिबाट निर्णय गरेर एउटा आचार संहिता वा एउटा निर्देशिका जारी गर्नेछौँ। त्यही अनुसारको विभिन्न तहमा प्रशिक्षण हुनेछ। त्यही अनुसार अघि यहाँ साथीहरू उठाए जस्तै मासिक होला, 6 महिनामा होला, 3 महिनामा होला, त्यसलाई निरन्तर रूपमा जागरण, त्यसलाई फेरि फेरि सम्झाउने खालका अभियानहरू पनि अगाडि बढ्नेछन्। विभिन्न तहको भूमिकालाई निर्धारण गरिनेछ। त्यो अनुसारको आचार संहिता पनि चाँडै पार्टीको केन्द्रीय समितिले निर्णय गरेर देशभरिका नेपाली काङ्ग्रेसका निर्वाचित जनप्रतिनिधिहरू र उम्मेदवार भएका जनप्रतिनिधिहरू, उम्मेदवार भएका साथीहरूले पनि चुनाव हारियो काम सकियो भन्ने कुरा छैन।
खालि अनुशासन बस्नु।
टिकट लिएर गएपछि 5 वर्ष त्यो निकायको सजिलो भाषामा छाया सरकारको रूपमा नियमित रूपमा खबरदारी गर्ने, त्यहाँ चाहिँ निगरानी गर्ने र पार्टीको भूमिका निर्वाह गर्नुपर्ने, कर्तव्य निर्वाह गर्नुपर्नेछ। त्यो टिकट हार्न बित्तिकै सुत्नका लागि पाएको टिकट होइन। हारे पनि जिते पनि 5 वर्ष पार्टीको घोषणापत्र लिएर म गाउँमा घुम्छु, बस्तीमा घुम्छु, जनताको बिचमा जान्छु भनेर कबुल गरेको टिकट हो। त्यो रूपमा बुझ्न जरुरी छ। त्यसैले यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै फेरि सिङ्गो चितवनको नेतृत्व तहलाई, निर्वाचित सबै साथीहरूलाई जित्ने, जिताउने, मतदान गर्ने, अभियानमा सहभागी हुने सबै सिङ्गो चितवनको काङ्ग्रेस जनलाई केन्द्रीय कार्य समिति, केन्द्रीय परिचालन समितिको तर्फबाट बधाई दिँदै यो सबै सत्कर्म र परिणामका लागि जुन पसिना बगाउनु, जुन सक्रियता निभाउनु भयो, त्यसको लागि केन्द्रबाट खटिनुभएका केन्द्रीय सदस्य शङ्कर भण्डारीजी लगायत सबै केन्द्रीय सदस्य, सभापति, सम्पूर्ण पूर्व मन्त्री, पूर्व सभापतिहरू, सिङ्गो पार्टीको सबै पङ्क्तिलाई हृदयदेखि नै मुक्त कण्ठले प्रशंसा र धन्यवाद र बधाई दिँदै बिदा हुन्छु। जय नेपाल।